साथीहरू जोरले अनि नमस्ते साथीहरू। आज पनि हामी भाउजू, म, दिदी ब्रेक टाइममा बाहिर निस्केको छौँ। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ आज चाहिँ मङ्गोक जाँदैछौँ। ऊ आउँदै हुनुहुन्छ दिदी, यता हुनुहुन्छ भाउजू। भाउजू हेलो भन्नु।
हेलो, आज हामी पनि अब चौला गरेको।
साथीहरू, मङ्गोकतिर हामी चौला गरेको साथीहरू। यता हुनुहुन्छ दिदी। हेलो दिदी, हेलो भन्नु न, हेलो।
हेलो।
लु जाउँ।
भयो क्या।
ल साथीहरू, हामी खासमा जानु चाहिँ चार पाँचजना जाने प्लान थियो, कुरा थियो होइन, तर अब भनेको जस्तो नमिलेर हामी चाहिँ दुई तिनजना मात्रै चाहिँ हिँड्दै गरेको साथीहरू, जाँदै गरेको। हामी चाहिँ खासमा चाहिँ यो एमटिआर स्टेसनमा आइसकेको छौँ। एमटिआर चढेर जाने नि त, अनि एमटिआरबाट जाने भनेर हामी चाहिँ एमटिआरको यो अन्डरग्राउन्ड मुनि छिरिसकेको छौँ साथीहरू। अब चाहिँ हामी मङ्गोक जानेछौँ, मङ्गोक गएर भेटौँ है त साथीहरू। दुई बहिनी हिँड्दैछ अगाडि अगाडि साथीहरू, दुई बहिनी। मङ्गोक गएर भेटौँ ल भनेको चाहिँ थिएँ, तर दुईजनाको पछाडिबाट भिडियो गर्नु मन लाग्यो हिँड्दै गरेको, त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। दुईजनाको अर्कै फाल्टै गफ छ साथीहरू। म भिडियो बनाउनुमा व्यस्त, दुईजना दिदी, एकजना चाहिँ भाउजू हो। दिदी र भाउजू चाहिँ गफमा व्यस्त साथीहरू। एउटा नन्दलाई मात्रै दिन्छ त चक्लेट, अर्को नन्दलाई त दिँदैन त चक्लेट। भाउजू पनि यस्तो हुन्छ साथीहरू, यस्तो भाउजूहरू हुन्छ। दुईवटा नन्दमा एउटा नन्दलाई मात्रै दिन्छ चक्लेट। म भिडियो गर्दै हिँड्दैछु, भिडियो पनि साथीहरूले हेरिरहेछ है। साथीहरू, हामी चाहिँ यो डी टूबाट, डीबाट, टू होइन, डीबाट हिँड्दैछौँ। होइन होइन, जिस्केको हो, खानु अघि मलाई दिइसक्नु भएको छ, खाइसकेको। आइमा जोकिङ भन्छ नि त्यो एउटा हिन्दी फिल्ममा, त्यस्तै जोकिङ जोकिङ। हामी चाहिँ डीबाट छिरेको साथीहरू, यताबाट सीबाट आउँदा पनि भयो। हामी चाहिँ अरू बेला चाहिँ यता सीबाट आउँछौँ। सीबाट छिरो भने चाहिँ हामी बसेको ठ्याक्कै भेटिन्छ, कोठा भनौँ न होइन। अब घर त साथीहरू अर्काको ठाउँमा, आफ्नो घर त छैन, कोठामा बस्ने हो। महिना पछि ड्याङ्की ड्याङ, महिनाको कति नभएको पनि 1 लाख 1.5 लाख रुपियाँ तिर्नुपर्छ साथीहरू। त्यति तिर्ने हो, बस्ने हो। ल त साथीहरू, अब हामी छिरेको। साथीहरू, हामी चाहिँ मङ्गोक झरिसकेको छौँ। एमटिआरबाट निस्केर पनि हामी चाहिँ यहाँ डीबाट अब बाहिर निस्किँदैछौँ साथीहरू। साथीहरू, हामीहरू चाहिँ यहाँनिर बुट कम्पनीमा आएको छौँ। भाउजू नेपाल बुट लगाएर जानुहुने अरे हो, बुट लगाएर जानुहुने अरे। नेपाल जाने मान्छेलाई बुट गिफ्ट गर्ने दिदी चाहिँ यता हुनुहुन्छ। दिदी, भाउजूले बुट गिफ्ट दिने होइन? उ त्यो मान्छेहरूले होइन आइब्रो के मजाले
अरे क्या, मेरो यहाँ साथी, बहिनीको साथीले भाउजूलाई म के लाउनुहुन्छ शिरदेखि पुच्छरसम्म किनिदिने अरे, भित्र बाहिर सबै।
चिनो। चिनो होइन हौ, उ त्यो मान्छेले हेर्नु न आइब्रो के मजाले बनाएको, हाम्रोभन्दा पनि राम्रो हो भन्नु। साथीहरू, यहाँनिर त यो हङकङमा त छोरा मान्छे छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि आइब्रो बनाएर क्या हेर्नु न त, कम त राम्रो बनाएको छैन। यस्तो बुट हेर्नुहुन्छ अरे भाउजू चाहिँ। यतिको अग्लो, यति भाउजू यतिको लगाएर हिँड्नु। कति अरे?
त्यस्तै भन्नु जस्तो लाग्यो मलाई।
हो।
यस्तो कालो यस्तो किनेको छु नि।
कस्तो राम्रो हौ भाउजू, कस्तो राम्रो क्या।
यो त उसमा छ, अलिअलि ब्राउनमा छ।
अन्त यो कति राम्रो छ।
मैले कालो किनेको छु नि यस्तो, होइन, त्यस्तो अरू कलरको छ नि त।
यो यसबाट अरू छैन, यो सेम हो।
होइन।
होइन नि, साइडबाट हो चाहिँ। यसको लेस पनि हो।
लामो बुट लगाउनु क्या भाउजू, यति छोटो हातमा लगाउनु अनि माथि घोडासम्म लगाएर हिँड्नु, घोडासम्म लगाएर हिँड्ने क्या यो लामो।
हाफ इन्ची तर छोटो लाउनु पर्यो।
अँ, हाफ इन्च चाहिँ सेक्सी लगाउनु पर्यो।
अब भिडियोमा भन्नु त हुन्थ्यो, भिडियोमा नबोलौँ होला, नत्र म बोलिदिन्थेँ।
लास्टमा साह्रै माने त गम्बुट लगाइदिनुपर्छ भाउजूले, म त गम्बुट पनि
हलुका पनि नि,
ऊ त्यो गम्बुट
देखाएको।
होइन, हलुका पनि नि यो त।
हल्का नि कस्तो मन पऱ्यो मलाई त, अगाडिको उयो सुलहरू पनि
खै
अनि बोक्नु नि त अनि यसो
मन पऱ्यो क्या।
हल्का
अनि केही काममा जाँदा पनि लाउँदा हुन्छ।
कहाँमा जाँदा न बुढीले क्वाक गर्नु।
झन् बुढीभन्दा हल्का भएर
बुढीले भन्ला नि, हाम्रो बोसले जतिखेर पनि अलिकति यसो यसो गरेर के गर्छ।
कति कति हो यसको उयो?
यहाँ ऐना रहेछ हौ, ऐनामा हेरिदिउँ न भनेर साथीहरू।
No size. के को which size? 36 रहेछ नि त, अनि कहाँ छिराउँदा हुन्छ त नि? तैँले छ के यही मन पऱ्यो भने मात्रै न पैसा दिइहाल्नु आँटेको म त यसले त छोड्नु आँटेँ नि।
पैसा दिनु हतार भइसक्यो।
अनि ऊ दिँदैन त नि, ल्याउँदैन नि।
अन्त साइज चाहिँ दिँदैन, 39 साइज फर्स्ट।
त्यसले पैसा दे अनि साइज निकाल्छु।
अँ हो, त्यो मैले बुझेँ कि भरे न अहिले नै डन गरेर नि फेरि भरे उयो चेन्ज गर्न पर्ने।
के साह्रो मरेको हरामी रहेछ हौ भन्नु।
ल ल ल लैजा, तेरो लोसाइलाई दिइहाल ल।
कस्तो नराम्रो बेहोरा क्या। साइजले न 39को ट्राई गर्नु भनेको पहिला पैसा दे म तँलाई निकालिदिन्छु कि निकालिदिन्छु भन्नुहुन्छ के भएको?
600 गनाउँछ अरे क्या, गनाउँछ अरे 600
अँ
ए भाउजू, यो एभ्री डे युजको लागि भनेपछि त
गनाउँछ अरे क्या।
खै तपाईँको कुन हो यो? यही लान आँटेको होइन, खै ल्याउनु त हेरौँ साथीहरू। भाउजूको चाहिँ यही ओके।
यही किनिदिएको है मलाई
लोसाइले
लोसाइले
कति रिस उठ्दो।
अस्ति ब्ल्याकमा किन्नुभएको छ, अहिले चाहिँ ब्राउनमा लिनुभएको छ साथीहरू।
कसलाई किनिदिएको साँच्ची नै एक दुई दिन लाउने, तर कहाँ लाउने, म त राखेर
ऐ ऐ ऐ के हौ
This
अँ
This one 280, 330, discount $50, less 50, 280. 呢個有 best quality，真皮，
सबै बेस्ट कलर हो।
呢個真皮做嘅，牛皮做嘅。
कति अरे यो? 280 अरे। मलाई यो पनि मन पऱ्यो।
आफ्नो खुट्टाको भन्दा लामो लानु अन्त घिसार्दै हिँड्नु, घस्याक घस्याक घिसार्दै हिँड्नु नि।
Size OK？
Okay okay.
Video त गरेको छैन।
ए है भिडियो।
चढौँ है, चढौँ चढौँ। हामीहरू चाहिँ बुटसुट किनेर पनि अब चाहिँ हामी फेरि माथि तल चढ्दै गरेको। बुट लगाउने मान्छेले नै बुट बोकिरहेछ। चिनाले पनि हँस उठाउँछ हौ, आइब्रो तातु बनाउँछस्, आइब्रो तातु भन्छ। साथीहरू हामी चाहिँ डुलेको डुलेको छौँ यहाँ लेडिज प्लाजामा। यहाँनिर चाहिँ नङ बनाउने,
माथिको आइब्रो
आइब्रो तातु बनाउने, आइब्रो तातु आइब्रो तातु भन्छ यहाँको चिनाहरू। आइब्रो तातु खै आइब्रो तातु भन्छ।
65 रुपियाँको यो राम्रो हो नि कपडा त, तर पनि राम्रो। यो कति राम्रो इयरफोन छ भाइ?
साथीहरू यत्रो ब्यागमा चाहिँ के बोक्ने होला है? अनि हेर्नु न, हेर्नु त सानो चिटिक्क परेको छैन।
यसमा बुट लाउँदा पनि हुन्छ।
मोतीको पो छ त हौ, मोतीको कस्तो दामी छ।
भाउजू राम्रो है कपडा त, साह्रै राम्रो पनि हेरेर हेर्नु।
हो यस्तो मिडी लानु भाउजू।
यहाँ हेर न के अरे
दिदी यस्तो मिडी फिरिरी फिरिरी त्यो बुटमा, त्यो बुटमा कपडा त राम्रो हो।
अहिले बुटसँग लाउँछ क्या। कपडा कति राम्रो क्या, यो सफ्ट क्या, यसको जामामा कति ठिक्क हुने पाउनु नि मलाई।
जामा
अब गर्मी महिनामा त यस्तो शीतल पनि हुन्छ नि।
अन्त भनेको त्यही मलाई मन पऱ्यो 65 रुपियाँको रहेछ कि लगाइदिनु हुन्छ
फिरिरी फिरिरी परेको
अब यो भेष लाउनु यहाँ छ त नि टुक्रे भेषहरू,
त्यस्तो लाउनु त लाज हुन्छ मलाई। यसको समेत कति रहेछ?
टुक्रे भनेर हाफ होइन हौ कि यस्तोहरूमा लाउनु क्या सिधा,
भित्री छ त।
हजुर
यस्तोहरूमा लाउनु
सुहाउँदैन होला नि मलाई त फेरि यस्तोले।
लगायो भने चाहिँ नि त
को नि रे
फेरि मारुनी जस्तो देखिन्छ होला हौ।
मारुनी गीतमा डान्स पनि गरिदिइहाल्नु नि त।
लगायो भने चाहिँ पनि सुहाउँछ।
होइन हो यस्तोमा चाहिँ अलिकति फिटिङ भेस्ट तपाईँहरू मनपर्छ मनपर्छ हो यस्तो खालको फिटिङ अलिकति फिटिङ लगाउँदा पनि झन् राम्रो देखिन्छ।
त्यस्तो लाउँदिनँ नि त फेरि म, त्यही भएर क्या।
ए यहाँ पनि छ मेरो, मलाई त्यस्तो नै मनपर्छ।
कपडा र यो कपडाको त क्वालिटी नै अर्कै हो नि, यो राम्रो कपडा हो नि।
ल्याङ्ग्रीले मन पराउने खालको हो।
मन्दिरले लेङ्ग्रीले
ल्याङ्ग्री हौ। त्यसले साह्रै फुलबुट्टा भएको मन पराउँछ नि त। फुलबुट्टा अलिकति लगायो कि राम्रो बन्ने।
ठुलो पो छ कि साडी। कति रुपियाँ हो यसको त?
आउटर सपिङ हुँदैछ।
35 रुपियाँ रहेछ हो।
खै होला, अँ होला, त्यही लेखेको भने।
तर यो ठुलो हुन्छ होला नि मलाई। कस्तो हुन्छ, ठुलो हुन्छ?
अगाडि बाँध्ने छ त।
ठिकै हुनुपर्ने हो। साउनी चाहिँ यता छ दिदी, साउनी चाहिँ यता दोकानमा छ।
साउनी त्यतै हो।
अँ।
यसो हेरौँ न, यिनीहरू कुन लगाइदिनु हजुर? यिनीहरू लगाइदिनु कि यो लगाइदिनु?
कुन मन पर्छ?
जुन हेरो जुनै राम्रो, घाम हेरो घामै राम्रो भनेको जस्तो हो क्या।
यही राम्रो जस्तो लाग्यो यस्तो।
यही लाग्यो स्टाइल।
स्टाइल भन्दा नि यो धागो पो
धागो राम्रो लाग्यो।
यतै हो र?
उही फुच्ची बहिनी हो साउनी चाहिँ।
साउनी बहिनी। अब त यस्तो पो लाउनु पर्छ तपाईँ।
अस्ति हेरेर।
हो, त्यस्तो जामा किन्नु अनि त्यो आउटर लगाउनु, फिरिरी भएर हिँड्नु नि त दिदी।
खोइ अनि यस्तो हेरेर त 50 पो रहेछ, 10 रुपियाँ जस्तो लाग्छ।
सीता दिदीले पनि हँसाउनुहुन्छ हौ। साथीहरू, यहाँनिर चाहिँ टप छ, टपको बजारै छ। यो चाहिँ सबै साथीहरू 10 रुपियाँ डलर, 10 रुपियाँ डलरको टपहरू हो साथीहरू। यो चाहिँ सबै जुनै लिए पनि जे लिए पनि 10 रुपियाँ डलर। त्यो पनि 10 रुपियाँ डलर साथीहरू। यिनीहरू सबै 10 रुपियाँ, 10 डलर नेपालको जस्तो रुपियाँ। साथीहरू, हामीहरू चाहिँ लेडिज मार्केटबाट पनि निस्किसकेको छौँ। त्यहाँनिर भाउजूले एउटा जुत्ता, दिदीले आउटर के के लिनुभयो। त्योभित्र धेरै गुमुक्क छ क्या। अनि त्यो पर्फ्युमहरू स्प्रेहरू छर्किन्छ नि त उनीहरूको पसलमा। अनि टाउको दुखेर मरेँ म, टाउको दुखेर कस्तो भयो। अनि निस्केको, त्यहाँ भाउजूहरू डुल्दैछ, म चाहिँ यहाँ बाहिर बसिरहेको छु साथीहरू। भाउजूहरू चाहिँ उता अरू पनि सपिङ गर्दै हुनुहुन्छ। भन्नु न। ए सेल्फी स्टिक उयो त छ त नि हेर्ने। सेल्फी स्टिक किन्ने अरे हौ साथीहरू भाउजूले।
कुन लानु छानिदिनु न छिटो। छान्नै साह्रो पऱ्यो क्या एउटा।
छान्नै साह्रो पऱ्यो अरे। यो ज्याकेट पनि राम्रो छ त नि, तपाईँले हेर्नुभएको ज्याकेट। साथीहरू, हामी चाहिँ मङ्गप घुमेर डुलेर पनि आइसकेको छौँ। सबै भनेको चाहिँ सपिङ सबै भाउजूहरूले गर्नुभयो। अनि यहाँनिर हामी चाहिँ जोर्डन आइसकेको छौँ। अनि यहाँ चाहिँ म चाहिँ बाहिर बसिरहेको छु, टाउको दुखेर भित्र नपसेको। भाउजू र दिदी चाहिँ भित्र पस्नुभएको छ। त्यहाँ के जुस खानुहुने अरे, अनि जुस लिनु जानुभएको छ भित्र। भाउजूहरू चाहिँ भित्र आउँदै हुनुहुन्छ। यता छु, यता यता छु भनेको यता आइम है आइम।
हिँड्दा हिँड्दा गाह्रो भएर इनर्जी पानी खान आँटेको।
हिँड्दा हिँड्दा गाह्रो भएर एनर्जी पानी लिनु छिर्नु भएको थियो। म चाहिँ बाहिरै बसिरहेको साथीहरू। हामी चाहिँ जोर्डन आइसकेको छौँ।
हजुर।
खानु खानु। हामी चाहिँ जोर्डन आइसक्यो साथीहरू। ल त साथीहरू, आजको लागि चाहिँ यति नै। दिदी पानी पिउँदै हुनुहुन्छ। ल बाई बाई गर्नु त भाउजू लास्ट। लु बाई बाई, बाई बाई साथीहरू।
काममा गएको, अब काम स्टार्टिङ। मेरो लुगा हेर कता।
ल बाई बाई, बाई
बाई बाई।